मस्तिष्कभरि विवशता बोकेर हिँडेको मेरो निर्दो शरीरलाई मेरै खुट्टाहरूले जिस्क्याउँदै लगिरहे। डेरा पुगेर फेरि रक्सी थपेँ। भात खाइन। पहिलोपल्ट निन्याउरो मुख लाएर म खाटमा पल्टिरहेँ। सम्झेँ, बरी भोलि जाँदैछ, तर फर्कन्छे? यहाँ पुगेर पनि मेरो छटपटीले आड पाउन सकेन। कता कता आफैमा फाटिएर आफैसित गुनासो गरेँ, कहीँ प्रेम जस्तो निकृष्ट र निरर्थक सत्यमाथि म बलि जान लागेको त होइन? कहीँ यही कोमल र कलिलो भावनाको शिकार हुन लागेको त होइन? मेरो बुढो शरीर, मेरो खरो जीवन, जम्मामा मेरो निस्सार जीवन, यदि हो भने यो नाङ्गो उपहासलाई मैले कसरी सहने? यो कटु व्यङ्ग्यलाई मैले काँधमा कसरी थाप्ने? निन्द्रा र अनिदो अवस्थाको माझमा झुन्डिएको त्यो रात म सुतेको पनि होइन, नसुतेको पनि होइन। रातभरि मलाई चुरोटको धुवाको मुस्लोले ऐठन पारिरह्यो। सपना जस्तो ठाउँमा कतिपल्ट धुवामा निसास्सिएर म बाहिर आउन खोजेँ। रातभरि मलाई सुनौलो टाउकोले तर्साइरह्यो। निकोटिनले पहेँलिएका औँलाहरूले घाँटीमा मुसार्न आइरहे। सक्दो मैले आफूलाई उम्काउन खोजेँ, तर रातभरि 5 फुट 3 इन्चकी एउटी मुडुली स्वास्नी मान्छे मसँग बसिरहे। तिर्खाले व्याप्त भएर पानी पिउन उठ्दा मलाई आफैप्रति दया लागिरहेको थियो। रातको शून्यतालाई चिर्दै हिस्टेरिक जस्तो मलाई चिच्याउन मन लाग्यो, बरी, तिमीसँग त मेरो प्रेम भएछ क्यार। तर यो उपहासको बोझ बोक्न नसकी म पिरोलिन थालेँ। अप्ठ्यारोमा निस्किएको पिलो जस्तो म कहाँ लगेर देखाउँ यस विवशतालाई? चुरोट तानेर रात काट्ने बहाना गर्न खोजिरहेँ र सम्झिरहेँ, कति हीन म, साथै कति निर्दो। जापानको गोलीबाट बचेर आएको म यही दिनको उपहास सहनलाई होला। मैले आफैलाई निस्सार तुल्याई सँगालेको जीवन यही विवशतामा पिल्सनलाई होला। कति घिनलाग्दो सत्य सजिलै अस्वीकार गर्न नसकिने। रिमरिम उज्यालो हुँदा म राता आँखाहरूलाई सजीव केही नभएको जस्तो बनाउन झ्यालको चिसो हावा थापेर बसिरहेँ। अनिदोले कपाल दुखेको थियो। रक्सीको गर्मीले पेट र छातीको उकुसमुकुस हराएको थिएन। पातलो तुवालोले एक पत्र छोपेको आकाश उज्यालिन लागेको थियो। घरानी रङमा भर्खर जाग्न थालेको काठमाडौँ कति विरक्त लाग्दो देखिन्थ्यो। यन्त्र चालित जस्तै म मुख सुख धोएर आफ्नो नयाँ सुटमा निस्केँ। त्यही सुट जुन बरीको जन्मदिवसमा एकपल्ट लगाएको थिएँ। बरीलाई पुर्याउन जाने मेरो आवश्यकता थिएन। शिवराजले मलाई बोलाएको पनि होइन। म त्यसै भौतारिएर बस छुट्ने ठाउँको अलिक पर गएर रोकिएँ, केवल ऊ बस चढेर गएको हेर्न। बिरानो टोलमा बस्न हिचकिचाएको निर्दो लुते कुकुर जस्तो आँट र भर नपुगेर टाढा बसिरहेँ, कसैले देख्ला भन्ने डर खपेर। ऊ आई हातमा एउटा ब्याग झुन्ड्याएर, शिव आयो अलिक ठुलो इयर ब्याग बोकेर, एउटा काम गर्ने स्वास्नी मान्छे। र ऊ बस चढिसकेपछि झ्यालबाट ऊ निकै बेर शिवराजसँग कुरा गरिरहे। मलाई जीवनमा पहिलोपल्ट एउटा लोग्ने मान्छेसँग ईर्ष्या भइरह्यो। बसले एक मोड खाएर ओझेल भइसकेपछि काठमाडौँ मात्र होइन, मलाई मेरो संसार शून्य लाग्यो, बिरानो लाग्यो। लाज पचाउँदै आफूभित्र तर्सिँदै मैले मनभित्र दोहोऱ्याएँ, मेरी सकम्बरी, म तिमीलाई प्रेम गर्छु। फर्कँदा मेरो प्रत्येक पाइलाले मलाई व्यङ्ग्य गरिरहेको थियो। प्रत्येक परिचित मोडले, प्रत्येक परिचित मोडले, प्रत्येक परिचित पसलले र प्रत्येक अभ्यस्त अँध्यारा गल्लीहरूले मलाई गिज्याइरहेका थिए। भुसिया कुकुरहरू मलाई हेरेर एक तमासले भुकिरहेका थिए। म प्रत्येक थोत्रा ट्रकको अघि पनि हीनता अनुभव गरिरहेको थिएँ। नयाँ सडकको मुखमा बस पर्खिरहेका वैशालुको एक जोडादेखि छिटो आँखा बचाएर भागेँ। प्रेम मेरो निम्ति व्यङ्ग्य भएर उभिएको थियो। मनभित्र बरीको प्रेमलाई लुकाएर सायद बाँकी जीवन यस्तै हीन बनेर बिताउनु छ। बुढो लाहुरेले खल्तीमा सजाएको रुमाल जस्तो, बुढो रुखमा बेमौसममा टुसाएको मुना जस्तो, बैस गइसकेपछि नाकको डढाल्नीमा आएको डन्डीफोर जस्तो बरी मेरो मुटुमाझ निर्धक्क पल्टिदिए।
यो त भयो मेरो व्यङ्ग्य। यस विडम्बनालाई म हाँसी हाँसी सहिदिन सक्थेँ। लौ माने, मैले प्रेम गर्न थालेछु एउटी मभन्दा 22 वर्ष सानी ठिटीलाई, एउटा निस्सार बितिरहेकी स्वास्नी मान्छेलाई। के भो त, प्रेम अन्धो छ को नातामा म भन्न जाउँला रे बरी। म तिमीलाई प्रेम गर्छु भन्न प्रेम जसको बीचमा पनि त हुन सक्छ। तर मेरी सकम्बरी, यो बुढो रक्षा सिपाहीलाई के भनेर तिमी आफ्नो छातीमा स्थान दिइरहल्यौ र? तिमीले बुढो भनेर मानिसको बुढो हाडमा तिमी पलाइसकेछौ। अब के भनेर मेरो बुढो प्रेमको प्रतिक्रिया दिएर तिमी आफ्नो कपाल दुखाइरहौली। कुनै पनि दिन यो सस्तो परिभाषा लिएर तिम्रो सामु म आफ्नो सत्य अभिव्यक्ति ओकल्न आउला। तिमीले अवश्य मलाई गतिलो झापड हान्नेछौ, मेरो मुखभरि थुक्नेछौ। प्रेम नहुँदा पनि मेरो निमित्त निस्सार नै थियौ र अब भएपछि पनि निस्सार। के मूल्य मेरो, के मूल्य मेरो प्रेमको? बरीको अनुपस्थितिमा पनि म त्यो घरमा गइरहेँ। कुन्नी त्यहाँ जानमा म के सन्तुष्टि पाउँथेँ। चुरोटको मात्रा मेरो बढेको थियो। चुरोट लगातार तानिरहनुमा म अर्कै सन्तुष्टि पाउँथेँ। इन्सेक्ट किलर, सुनगाभाका फुलहरू हातहरूले छोएर पनि एउटा सन्तुष्टि लिन्थेँ। यति थिए मेरा सन्तुष्ट हुनुको सीमा तथा साधन। सन्तुष्टि मैले खोजेर लिनुपर्थ्यो, बाँच्ने बहाना गर्नुपर्थ्यो, नत्र म भित्रको अव्यक्त असन्तोषले मलाई एकनास खाइ नै रहेको थियो। यति विवश म आफैले एउटा घेराको सिर्जना गरी त्यसैमा रङमगिएर भुलेर हिँडिरहनुपर्ने। कहिलेकाहीँ त शिवराजलाई हेरेर पनि म चित्त बुझाउँथेँ। शिवराजसँग बरीको र शिवराजसँग मेरो पनि घनिष्ठता छ अनि लाग्थ्यो त्यसै। महिना दिनपछि ऊ आई, केही अझ दुब्लाएर। त्यही साँझ मैले उसलाई हेरेँ, एउटा घेराभित्र थुनिएको, एउटा सीमादेखि उता जान असमर्थ। मेरो उसलाई भन्नु केही थिएन। उसले मलाई एक दिन भनी, सुयोगजी दुब्लाउनु भएछ, र मैले स्वीकार गरेँ। मधेसबाट फर्केर आएपछि उसले केस छोट्याइन्। कान छोप्ने गरी, घिच्रो छोप्ने गरी पलाएको थियो उसको केस। मलाई स्वास्नी मान्छेको लामो केस भएको मन पर्थ्यो। यसैले मैले उसलाई एक दिन भने, बरी तिमीलाई केस पालेको कति सुहाएको छ, अब त पाल्ने गर है। त्यसको 3 दिनपछि जाँदा 1 इन्चको हिसाबले केस काटेर छाँटेर ऊ बसिरहेकी थिए। हरिद्वारमा केस फालेर आएकी विधवा जस्ती, भर्खर मुडो लाएर छोडेकी बौलाई जस्ती भएर। उपरान्त मैले केही भन्ने साहस गरिनँ। मलाई चोट लाग्यो, उसदेखि विरक्ति लाग्यो, तर यो मूल्यहीन चोट र विरक्तिले मलाई उसको मोहदेखि टाढा लगेन। सम्झेँ कति विपरीत गएकी छ ऊ मदेखि। उसको बाटो पहिलाएर म कहाँ जान सक्छु र? मेरो उल्टो दिशातिर हिँडिरहेकी हुन्छ ऊ जहिले पनि। एउटा नदीको जहिले पनि म उँभो लागेको छु र ऊ सलसल्ती विपरीत भएर बगेको छ। त्यस बङ्गालोलाई फर्काएर एकपल्ट मेरो आफ्नो बाटोतर्फ बगाउनु अनि त्यसको पछि केही कुरा नसम्झे हुन्छ। त्यसैले यो मेरो कथा अति दया लाग्दो र अति हिंसा। प्रेम निस्सार मानिसहरूसँग निस्सार प्रेमसँग सधैँ हातेमालो गरेर हिँडेका छन्। प्रेमको अस्तित्व रहेको छ निस्सारतामा र म पनि एउटा निस्सार प्रेमलाई छातीमा च्यापेर हिँडिरहेको छु, प्रमाणित गरिरहेको छु आफैलाई। दुःखको गोरेटोका जीवनलाई बोकेर हिँड्नुपर्छ, भोगेर हिँड्नुपर्छ। कति कठिन छ यो जीवनसँग पार पाउनु। सबै रित्याएर हराएर पनि बाँचिन्छ, केही नपाउनलाई बाँचिन्छ। यसरी प्रशस्त विचारहरू खेलाएर डुलिरहेँ काठमाडौँका सडक, गल्ली, होटल र बारहरूमा। पोखिने मेरो कुनै साधन थिएन, ठाउँ थिएन। मेरो छातीमा प्रेम एउटा गतिलो खाडल खनेर बसिसकेको थियो। दुब्लाउनु के थियो, अझ बुढो देखिनु थियो। उमेरले बुढो बनाएको मानिस, छालाले बुढो बनाएको मानिस, पीरले खुम्च्याएको अभिव्यक्ति सहर्ष स्वीकार गर्दै जाँदै थिएँ नाङ्गो वास्तविकतालाई र सान्त्वना दिन्थेँ आफैलाई, यस्तै हो नि मान्छेको प्रारब्ध भनी। हिउँदमा कठ्याङ्ग्रिएर दिनहरू बित्न लागेका थिए। तुसारो र कुहिरोले खेलेर उजाड बनाएको काठमाडौँ, बरीको फुलबारी, शिरीषका रुखहरू, दुबोका चौर, आश्रय पाउन धाएको कुकुरको जस्तो मेरो अस्तित्वलाई लिएर पृथ्वी घुम्दै थियो नियमबद्ध। माघको बीच महिना हुँदो सानो पहिलगै शिवराजले केही दिन बेइज्जतीको अनुभव गर्यो। मुजुराले र आमा चाहिँले सम्झौता गर्ने प्रस्ताव राखे। मुजुराको भन्नु थियो, एकअर्का रुचाएर गएदेखि कसको के लाग्छ र? उनीहरू जीवन बनाएर बस्न सकिहाल्छन् नि। सानो कुनै खराब चालचलन भएकी केटी होइन। शिवराजले बरीलाई सोद्धा बरीले यति नै भनिरे, मात्तिएकी ठिटी कत्रो हतार परेको बिहे गर्नलाई। त्यसपछि उसले कहिल्यै सानोको नाउँ लिइन, सानोलाई हेर्ने इच्छा प्रकट गरिन। एक किसिमले चटक्कै बिर्सिदिई, फेरि समागम भई आफैमा। यी सबै अव्यक्त भएर मैले सहिरहेको थिएँ, हेरिरहेको थिएँ। कोरा आदर्श र कोरा भावनामा मेरो जीवन पलापिन असम्भव हुँदै थियो। जति चिन्दै गयो बरीलाई उति म फस्दै जान्थेँ, उति सम्मोहित हुँदै जान्थेँ र उति उसप्रतिको मेरो रहर तीव्र हुँदै गयो। मेरो रित्तो मस्तिष्कमा एउटै शब्द वारपार खेलिरहन्थ्यो, त्यो हो सकम्भरी। जति टाढा भगाउन चेष्टा गर्थेँ, जति म उसको नजिक हुरुक्क भइरहेको पाउँथेँ, सधैँभरि एक तमाससँग म उसलाई सम्झिरहन्थेँ। कत्रो व्यङ्ग्य। ममा एउटा लोभको संचार भइसकेको थियो सिङ्गो बरीलाई पाउन, घाँटी छाती र टाउको नभएको बरीलाई होइन र यी नभएर विरोध मात्र ओगटेको उसको आत्मालाई होइन। उसप्रतिको शारीरिक रहर सँगसँगै उसलाई पनि जम्मामा बरीलाई, एउटी ठोस सकम्भरीलाई सम्पूर्ण उसदेखि कुनै उसको मानसिकता नछुट्याएर, उसदेखि कुनै उसको आसक्ति नछुट्याएर म अँगाल्न चाहन्थेँ बरीलाई, सम्पूर्ण उसलाई आफूभित्र र समावेश गराउन चाहन्थेँ आफैमा। नश्वरतामाथि आफैलाई अड्न दिन सकिनँ। तिम्रो नश्वर शरीरलाई मलाई चाहिँदैन, तिम्रो आत्मालाई साँचो माया गरेको छु। नश्वरतामाथि आफैलाई अड्न दिन सकिनँ, तिम्रो नश्वर शरीर मलाई चाहिँदैन, तिम्रो आत्मालाई साँचो माया गरेको छु भनी मैले मलाई भ्रममा राख्न सकिनँ। यो ढोग र असत्य भावनाको आधारमा मैले आफूलाई सन्तुष्ट बनाउन सकिनँ। मानिस अज्ञानी हुनु नै सुखी हुनु हो। मलाई सिङ्गो ऊ र सम्पूर्ण ऊ चाहिएको थियो। शिवसँग यो पीर पोख्नु आत्महत्या गर्नु बराबर थियो। मैले राम्रोसँग अध्ययन गरिसकेको थिएँ। मुजुरा हो भने कुन्नी, तर सकम्भरीलाई एउटा बुढो रक्स्याको हात छोड्नु शिवको निम्ति पनि आत्महत्या गर्नु थियो। कुनै पनि अवस्थामा बरीलाई उसले मेरो अघि बलि दिँदैन। अब पनि काठमाडौँबाट भागिन भने मेरो बौलाउनु निश्चित थियो। भाग्ने कुरा सम्झ्यो कि झन् नरमाइलो लाग्थ्यो। प्राप्तिदेखि टाढा अनकन्टारमा अन्धाधुन्दा आफूलाई निर्वासित गरिदिएर कसरी बाँच्ने, अनि म निस्सासिएर आउँथेँ। कहिले लाग्थ्यो सम्पूर्ण आफूलाई पखालेर पगालेर मन र मस्तिष्क जम्मै उदाङ्गो देखाएर यदि नयाँ जीवन सुरु हुने सम्भावनाको अस्तित्व कहीँ भए मैले पनि बरीसँग जीवनदान मागे हुँदैन। आफ्नो दुःख बिर्साएर, अतीत बिर्साएर, अपराध बिर्साएर मैले एकपल्ट आफैलाई कसीमा राखेर हेर्नुपर्ने हो। हुनसक्छ ऊ मलाई तिरस्कार गर्छे, घृणा गर्छे र शक्तिले पुगे मार्न बेर लाउँदिन। एउटा सत्य त खोलिन्छ, यदि थाहा पाउनेछ उसले कसरी सुयोगवीर सिंहले सारा जीवनका अनुभूतिलाई निरर्थक आफूबाट चिप्लन दिएर खोक्रो बाँचेर रित्तो बाँचेर आफ्नो 46 वर्षको उमेरमा सारा मन उदाङ्गो पारी एउटी 24 वर्षकी ठिटीसँग सत्य प्रेमको प्रतिक्रिया मागेको थियो। यति त थाहा पाउनेछ उसले, मैले उसलाई कस्तो दयनीय अवस्थामा प्रेम गरिरहेको छु। केही हलुङ्गो त हुनेछु म, केही सुखी त हुनेछु। चिच्याउन मन लाग्थ्यो, मेरी चोखी सकम्भरी मलाई पनि चोखिन त देऊ, बाँच्न त देऊ। यति विचार गरेँ, बाटो खोजेँ भनेर साध्य छैन, तर म व्यक्त हुन सकिनँ। एउटा व्यथा बोकेर म बाँचिरहेँ। रक्सीसँग पिउँथेँ उसलाई, फेरि रक्सीको छोडाइसँगै तर लगाइराख्थेँ। सम्झन्थेँ म कहाँबाट कहाँ आइपुगेँ। दजाएर हेर्थेँ आफ्ना अनुभूतिहरूलाई र निष्कर्षमा पुग्न चाहन्थेँ, मेरो बाँच्नुको कुनै मूल्य छ कि छैन। कसरी मूल्यहीन गुज्रेर गएका छन् म माथिबाट युगका पाङ्ग्राहरू र कति निकृष्ट हुर्केको छु म। 1 2 3 गर्दै पल्टन्छ पुरानो इतिहास र यसैमा म आफ्नो मूल्य खोज्थेँ र सम्झन्थेँ कसले मलाई के मूल्य दिन सक्छ, के महत्त्व दिन सक्छ, मेरो कुन स्थान छ यस युगमा, मलाई भनेर बाँच्नुको कुन सान्त्वना छुट्याइएको होला, के न्यास दिन्छ मलाई सभ्यता र प्रगतिले, के पुरस्कार दिन्छ मलाई मानवताले, कुन हो मेरो आश्रय।
एउटी क्षीण ठिटीको अनुहार मेरो अघि उत्रन्छ र आँखा तरेर जान्छ। बलिया बलिया हातखुट्टा, गौँगोरा रोगन, कुनै चेतनशीलता नलुकाएका सफा आँखाहरू, लट्टा परेको केश, महोगनीको रुखको आडमा शिकार गर्न बसेकी म सम्झँदै जान्छु। मध्यरात भएको होला। क्यामोफ्लेज भएर बसेको सैनिक बहादुरको उपस्थिति थाहा नपाई खोलाको कुलुलु स्वरसँगै बहलिएर ऊ बसेकी छ। जुनको रङमा पहेँलिएकी, जङ्गली फुलको बाससँग अभिव्यक्त भएकी। यदि कसैलाई स्वर्गालु भन्न सके ऊ त्यही हो। अज्ञान निरपराध अस्तित्वको किराले कतैबाट नखाएकी सग्ली उसलाई हेरेर मात्र बस्न सकिन्न। के थाहा उसलाई बिचरी आज मानिस कहाँ पुगेको छैन। कसरी यो आधा राततिर अभेदको जङ्गलमा पनि ऊ एक्ली छैन। यो गोर्खा रेजिमेन्ट बसेको जिल्ला हो। यहाँ भरे भोलि जापानीहरू आइपुग्न सक्छन्, बम खस्न सक्छ। कति सिपाहीहरू लुकेर बसेका छन् प्रोथा प्रोथीतिर, मार्न कि मर्न भनी। तर उसलाई यसले कति विचलित पार्दैन। शिकार भेटाएदेखि काँचै खान्छे ऊ आधा त। मान्छेको टाउको काटेर पूजा गर्नेहरूको सन्तान ऊ एउटी स्वास्नी मान्छे नाङ्गा पाखुराहरूलाई जुनमा टल्काएर केन्द्रित भएकी छ। जति उसलाई हेर्दै जान्छु मलाई क्यामोफ्लेजको बन्धनले घाँटी निमोट्न थाल्छ। युद्धले पिरोल्छ, विरोध गर्दै झ्याङबाट फुत्कन मन लाग्छ। मेरो क्षणिक अस्तित्वमाथि मलाई मोह भएर आउँछ। मलाई त्यो स्थिति लुट्न मन लाग्छ। म मनमनै भन्न थाल्छु, ए छिनकी सुकुमारी छोरी, मेरो मात्र होइन, यहाँ तिम्रो जीवनको पनि अस्तित्व छैन। मेरो मात्र होइन, तिम्रो मृत्युको पनि अर्थ छैन। यो युद्धको घनघोर क्षेत्रभित्र हामी दुइटैको मृत्यु छैन। तिमी र ममा के दुश्मनी छ र? तिमी के पाउँछौ अनि म के पाउँछु र? यो युद्ध जितेर होस् वा हारेर। हिजो मात्र तिम्रो हेड हन्टर बाबुको निम्तोमा तिमीले मान्द्रोमा पस्किएको भात र ठाउँ ठाउँमा सजाएको अर्नाको फिलो तिम्रो कुकुर र म साथै बसेर खाएका हौँ। घ्याम्पाभरि रक्सी खुवाएर कस्तरी तिमी खुसी भएकी थियौ। तिमी नै त हौ बाहिर आएपछि पनि अर्नाको सिङभरि रक्सी बोकेर मतिर झम्टिने। तिम्रा पाखुराहरूको मैले विरोध नै गर्न सकिनँ, घटघटी पिइदिएँ। सायद मेरो खाँदिएको बलिष्ठ शरीर देखेर तिमी मोहित भएकी थियौ। त्यसैले आफ्ना हेड हन्टर बाबुलाई के के भन्दै मलाई देखाइरहेकी थियौ। कति सरलता थियो तिमीमा। हामी यतिका गोरा काला पाहुनाहरूको माझ पनि तिघ्रा जम्मै देखाएर हिँडिरहेकी थियौ। तिम्रा आँखाहरूमा कति कमला भावनाहरू पढ्न पाइन्थ्यो। तर हामी सिपाहीको जात, हामीलाई के वास्ता र हगि? तिमीलाई देख्दा मलाई हाम्रो पहाडको किराँत स्वास्नी मान्छेहरूको सम्झना आएको थियो। तर तिम्रो बाबु र उनीहरूको बाबुमा के फरक छ? धेरै फरक छ। सायद यही नै हाम्रो संस्मरणको अन्तिम अध्याय हुन सक्छ। हामी भोलि मर्न पनि त सक्छौँ, के ठेगान। तिम्रो सिकुवामा जमघट भएर नाच्दा साँच्चै मैले सबै भुलेँ। हामीतिर लम्किरहेको मृत्यु पनि, बर्माको सीमान्तमा अघिल्लो मोर्चामा परेको मेरो अस्तित्व पनि। हाम्रा कँडेल नाच्दा तिमी किन त्यस्तरी हाँसेकी? तिमी पनि हाँस्न जान्दछौ? तिमीमा पनि जीवनका सपनाहरू सञ्चार हुन्छन्? तिमी पनि शिरमा फूल सिउरेर सग्लो कुलोमा आफ्नो अनुहार हेर्दै मुस्कान भर्न सक्छौ? तिमी पनि वयसको ढुकढुकी अनुभव गर्छौ? तिमी नाच्दिरहेछौ। म पनि त तिम्रो बगलमा नै नाचिरहेको थिएँ। ननाचे त तिम्रो बाबुले टाउको काट्ला भन्ने डर। तिम्रो बाबुका अङ्गरक्षकहरू भाला लिएर बसिरहेका थिए। तिम्रो घरको वातावरणको माध्यमबाट, तिम्रो माध्यमबाट मैले जीवनका सबै दिनहरू बिर्सँदै थिएँ। यसरी नै असार महिनाभरि खेतको आलीमा नाच्छन् तिमी जस्तै हाम्रा किराँतका छोरीहरू। केवराका फूल जस्ता पहेँला गालाहरू थर्क्याउँछन्। यसरी जीवनको तीक्ष्णताबाट आफूलाई सधैँ अलग राख्न सके तिमी र मलाई सुखको परिभाषा कसले दिनुपर्थ्यो र? जे होस्, तिमीले बिर्साएकी हौ मलाई। बिस्तारै मलाई एउटा सही नसक्नु विरक्तिले छोप्छ। सम्झन्छु म चितुवा झ्याङबाट बुर्लुक्क उफ्रिन तयार। म आफैलाई धेरै नियन्त्रणमा राख्न सकिनँ। म क्यामाफ्लेजमा बाँधिन र झ्याङबाट बाहिर निस्कन्छु। जुनमा टलक्क टल्किएको मेरो कमरपेटी देखेर ऊ झस्कन्छे र आफ्नो तीर सोझ्याएर मलाई हेर्छे। मेरो सङ्गीन बन्दुक देखेपछि उसले आफ्ना तीर थन्क्याउँछे। म उसको अघि पुग्छु। रात सन्नाटा, ऊ र म।
मलाई मिठो सपना जस्तै लाग्छ त्यो क्षण। म आफ्नो भाषामा उसलाई फकाउन थाल्छु, रानी भन्छु, सुकुमारी भन्छु, आफ्ना सबै प्रयोगहरू गर्छु, तर उसको असभ्य मन कति पनि राजी हुँदैन। ऊ मलाई बुझ्दै नबुझी बसिरहन्छे। क्रमशः मलाई दिक्क लाग्दै आउँछ। हामी मर्दैछौँ र यो रात मलाई देऊ भनी याचना गर्छु। ऊ नटेरेर उठ्न खोज्छे। म उसलाई अँगाल्न झम्टन्छु। ऊ विरोध गर्दै घचेड्छे। म उसलाई अठ्याउन असमर्थ हुन्छु। मलाई पछारेर ऊ जान्छे, तर म परास्त हुन्न। जे होस्, म लोग्ने मान्छे। मलाई रिस उठ्छ एउटी असभ्य केटीको फुर्ती देखेर। लगत्तै उठ्छु। पछिबाट उसको छरिएको चुल्ठो समातेर उसको कमलो ओठमा मुक्का हान्छु। उसमा एक थरको रगत बग्छ, तर ऊ हेड हन्टरकी छोरी बल दजाउन हिचकिचाउँदैन, मेरो डर मान्दिन। आँखा सक्तो फुलाएर मलाई चुनौती दिन्छे। म मात्तिन्छु, असह्य हुन्छु अनि म राइफलको बलले टाउकोमा हिर्काएर उसलाई बेहोस बनाउँछु। ऊ झ्याङमाथि सर्लम्म ढल्छे। यसरी ऊ मेरी हुन्छे, सम्पूर्ण मेरी। यो अनकन्टारमा को छ र, कसले देख्छ र? जसरी खेले पनि हुन्छ यो जिउँदो लाससित। सम्झन्छु एक सुकुमारी, तिमी र ममा कुनै दुश्मनी छैन। म जापानको हातमा मर्छु, त्यो पनि मर्नु नै हो। तिमी तिम्रो बस्तीसँगै एक चिहान हुन्छौ, त्यो पनि मर्नु नै हो। हाम्रो मृत्युमा कुनै विशेषता छैन। तिमी मर मेरो हातबाट, त्यो पनि तिम्रो मर्नु नै हो। मृत्युलाई होइन, आऊ जीवनलाई एकपल्ट अर्थपूर्ण सिद्ध गरिदिउँ। उसलाई म खेलाउन थाल्छु। एउटी नाङ्गो स्वास्नी मान्छेको शरीरसँग रातभरि द्वन्द्व गरेर बस्छु। उसका प्रत्येक अङ्गसँग खेल्छु, प्रत्येक सुख भोग्छु। पशु भए सन्तुष्ट भइसक्थ्यो, तर मेरो मान्छे वृत्ति सन्तुष्ट हुँदैन। तुम्बीको पानी खुवाएर उसलाई होसमा ल्याउन खोज्छु, तर सङ्गीन र मान्छेको उन्माद लछार पछार भएकी ऊ चलमलाउँदैन। धेरै बेरपछि पनि उसको शरीरलाई सम्पूर्ण खेलाए जस्तै मलाई लाग्दैन। उसको नाङ्गो छाती आफ्ना बर्बर हातहरूले चिथोरेर रक्ताम्य पारिदिन्छु। क्रमशः उसका ओठ, गाला र गर्दन टोकेर रक्ताम्य पारिदिन्छु। आकाशमा ताराहरू एक एक गर्दै लुक्दै जान्छन्। अन्तरिक्ष खैरो रङले पोतिन्छ। म थाक्छु र उसको निर्जीव शरीर झ्याङभित्र लुकाएर हेर्छु। ऊ निर्विरोध टोलाएकी हुन्छ। हेड हन्टरकी छोरी मानौ ऊ सम्झिरहेकी छ। कस्तो अनिश्चित यो जीवन, कस्तो सस्तो यो मृत्यु। फिलामा, पेटमा, छातीमा निला दागहरू स्पष्ट देखा परिरहेका हुन्छन्। यस्तै थियो उसको अन्त, हेड हन्टरकी छोरीको अन्त, हिटलरको महत्वाकांक्षामा गाभिएको एउटा अन्त, ब्रिटिसहरूको साम्राज्यवादको वेदीमा बलि गएको एउटा अन्त, एउटा निरपराध अन्त। सम्झँदै उसलाई रित्याएर, आफूलाई रित्याएर म फर्कन्छु। केही होइन यो, मैले जीवनलाई अर्थपूर्ण सिद्ध गराएको हो। त्यस ठिटीको अनुहारबाट फुत्किएर एउटा सुनौलो टाउको भाग्छ। म विचलित भएर हेर्छु र दोहोऱ्याउँछु, मेरी सकम्बरी, तिमीमा आएर आश्रय खोज्छ मेरो जीवनले। यसरी नभाग, आऊ, म तिमीलाई बलात्कार गर्न सक्दिनँ। माखरिङको रमाइलो कचिन बस्तीदेखि छर्लङ्ग देखिने वन, पाखा, काँडे गुलाफमा फलेको भैँसी गोठाल्ने कचिन एउटा स्मृतिको पाना पर्लक्क पल्टिएर उदाङ्गो हुन्छ। साँच्चै उसको गालामा सधैँ गुलाफ फुलेको हुन्छ, ओठमा गुलाफ फुलेको हुन्छ। 1941को मे महिना गुलाफको ऋतु। क्याम्पको अलि पर पाखामा म डुलिरहेको हुन्छु। जमदारी बिल्ला जडेको फराकिलो कुम पुखुरे छाती लिएर बिदाको दिन कचिन रक्सी चुरोटमा आफ्ना सबै नसाहरू भिजाएर भाग्छु। क्याम्पभित्र खालि लोग्ने मान्छेको सङ्गति झर्को लाग्दो हुन्छ। नाक मुख मिलेको कलिलो अनुहार भएको रङरूप देख्दा नसा तातिएर आउँछ र जिस्क्याउन मन लाग्छ। सम्झन्छु, यो मेरो दोष होइन। नैतिक नियमिततामा चलिरहेको संसार चलाउन खोजिरहेको संसारमा लोग्ने मान्छे स्वास्नी मान्छेको बीच एउटा पर्दा रहेको छ भन्ने सत्य हामीले भुलिसकेका छौँ। स्वास्नी मान्छे नपाएर समयौनिक सम्बन्धबाट सन्तुष्ट हुन जानिसकेका सिपाहीहरूको जातले मानवीय सभ्यतादेखि छुट्टै एउटा भ्रममा आफ्नो प्रवृत्तिलाई बानी पारिसकेको भए यसमा उसको के दोष? कति दयनीय अवस्था छ हाम्रो। लोग्ने मान्छेले लोग्ने मान्छेबाट तृप्ति पाउन सक्दैन अनि भाग्न मन लाग्छ चुरोमा डुबाएर अभिलाषाहरूलाई। के छ यार, शिकार पाएन जस्तो छ नि। एउटा साथी कान कानसम्म हाँसेर जान्छ। शिकारको के दुःख यार भन्दै म एउटा गुलाबको कोपिलालाई ओठमा जोरेर राख्छु, हत्केलाभित्र रगड्छु अनि बुटले कुल्चिदिन्छु। मेरो मुठीबाट फुस्कन्छन् रमका केही ट्याब्लेटहरू र एउटा लय हा हा रेलीमाई छङछङ गर्ने खोला। भैँसी गोठाल्नी नजिकैबाट गइरहेकी छ, आफूलाई एउटा सिङ्गो गुलाबमा फुलाएर। पहेँलो गुलाब जस्तो अनुहारमा रातो गुलाबको ओठ, थेप्चे नाक, चिम्सा आँखाहरू, चुरु पोखेर लोभ्याइरहेको छ एउटा विदेशीलाई। म सुसेल्दै उसलाई साउती गर्छु। ऊ तर्केर जान्छे, म उसैको भाषामा बोलाइदिन्छु, मेरी मायालु, कति निर्दयी तिमी। म उसको पछि पछि जान्छु। एउटा सिपाहीले उसलाई पछ्याइरहेको छ, बोलाइरहेको छ। नजिक पुगेर म उसका पाखुरा समाउँछु, केही चाँदीका दामहरू हत्केलामा राखेर देखाउँछु, औँलामा टल्किरहेको बर्मिज रुबीको औँठी देखाउँछु। उसले तिरस्कार गरेर हेरिदिन्छे र भन्न खोज्छे सायद यी सबैको आवश्यकता छैन मलाई, दया गर्न सिक। म उसको गाला सुमसुम्याउँदै उसलाई बुझाउँछु, मेरी मायालु, हामी मरिरहेकाहरूसँग आदर्शको पर्खाल किन राख्नु पर्यो? आऊ लुट्न देऊ, तिमी पनि लुट मलाई। बिन बजाएर लट्ठाएको सर्प जस्तै ऊ मेरो भरमा एउटा घारीभित्र पस्छे। उसको अनुहारबाट क्रमशः गुलाबका पत्रदलहरू निमोठिएर झर्न थाल्छन्। उसलाई म मनखुसी लुट्छु, ऊ निर्दो देखिन्छ। बिस्तारै म आफ्नो औँलाबाट रुबीको औँठी झिकेर उसलाई लगाइदिन्छु। ऊ विरोध पनि गर्दैन। यो दिन र त्यो रातमा केही अन्तर छैन। सम्झन्छु हामी बम वर्षक विमानहरूको छत्रछायामा छौँ, सङ्गीनहरूको जन्जिरभित्र, बमको धुवाँभित्र हामी जीवनको उपभोग गरिरहेका छौँ। विवश आँखाहरूले मलाई हेर्दै मानव भनिरहेको छ, बिहे गरेर बसौँ न गोर्खा, यो शरीर तिम्रै हो मेरी मायालु। म उसलाई सान्त्वना दिएर फर्कन्छु। कछाडभरि आलो रगतको टाटो सम्हाल्दै ऊ फेरि आफ्ना हत्केलाहरू उठाउँछे र साना आँखाहरूको साङ्ग्रो पिर दुई थोपा आँसु व्यर्थ पुस्छे। किन रोएकी होली ऊ? के छ र यहाँ रुने रुवाउने सत्य? कस्तो नसम्झेकी त्यत्रो दामी औँठी पाएर पनि। मैले के गरेँ र उसलाई? अझ गोराहरूले जस्तो चक्कु प्रयोग गर्नु परेन। मेरो सिलसिला यहीँ टुङ्गिन्छ। के यार, यहाँ किन? अर्को अल्लारे देखा पर्छ। म उसलाई इसाराले घारीतिर देखाइदिन्छु। ऊ लम्कन्छ। आफैलाई केही हलङ्गो अनुभव गर्छु। क्रमशः रात पर्छ। रोल कल रमकल मादलको टाङटुङ एउटा विरक्ति अनि एक सुरे लय, आहा रेलीमाई छङछङ गर्ने खोला, खोला रेलीमाई छङछङ गर्ने खोला। कृत्रिम छाती बनाएर मारुनीको ढाँचा झिक्न कम्मर मर्काउँदै एउटा साथी आउँछ। स्वर चर्किन्छ, मादल घन्किन्छ अनि म बिर्सँदै जान्छु आफूलाई। रमले रन्काएर जिउ लाटो भइरहेको हुन्छ। बिहान एउटा साथीले सुनाउँछ, एउटी भैँसी गोठाल्ने कचिन रगतपच्चे भएर लडिरहेकी थिए, काली निली भइसकेकी। पापीहरू मर्ने गरी शास्ति दिन्छन्। उस्तादले उर्दी सुनाउँछ, First 7th Gorkha Rifles Battalion order company 1 2 3 4 5 long march from Makhering, platoon commander Suyogbir Singh. म टल्कीको बुटमा आफ्नो अनुहार हेर्न खोज्छु। बिदा माखरिङ, माखरिङको वनपाखा। म मेरो साथीको कैफियतलाई महत्त्व दिन्न। सङ्गिनले रोपेर रक्ताम्य शरीर, ग्रेनेडले भुँडी पड्केर उछिटिएको आन्द्रा, बोसे आन्द्रा, लासमाथि लास गिद्ध उडाएर, स्याल रिङ्गाएर को भन्दा को कम, के हो र मृत्यु? खल्तीभरि हाराकिरी गरेर मर्नेका औँलाहरू बोकेर, मुर्दाका औँलाहरू बोकेर एउटा जापानी स्वदेश फर्किने क्षीण आशामा बाँचिरहेको छ। कति निस्सार। म विचार गर्छु, कस्ता यिनीहरू खल्तीका औँलाहरूले तर्साउँदैनन् क्यार। हामीले के लानु स्वदेशमा लडाकुहरूका टाउको? एउटा रुबीभित्र अलमल परेको गुलाब बलात्कृत गुलाबसँग मिलेर चुरमुराउँछ सुनौलो टाउको। एउटा रुबीभित्र अलमल परेको गुलाब बलात्कृत गुलाबसँग मिलेर झुरमुराउँछ सुनौलो टाउको। कति विवश म, उसलाई छुन पनि सक्दिनँ, माया पोख्न पनि सक्दिनँ। कचिनको रगत आँसुलाई मूल्य दिन नसक्ने म अब जुनसुकै आँसुमा किन नरौँ? को मेरो पीर बुझ्न सक्छ र? जे होस्, मलाई एउटा सानोतिनो आश्रय चाहिन्छ। रात बिरात मलाई कराउन मन लाग्छ, मेरी सकम्बरी। जीवन त्यति निस्सार छैन होला। इन्सेक्ट किलर सुनगाभाको पातमा किन रमाइरहन्छौ? कपाल पाल नभरी कति सुहाउँछ तिमीलाई। चिनिया पत्थरको गहना मनपर्छ?
तिमीलाई चिनिया पत्थरको गहना मन पर्छ, तिमी पनि पत्थर जस्तै छौ। अङ्ग्रेजी सोप्रानो जस्तो धुनसँग थर्किँदै एउटा शालीन अनुहार देखा पर्छ। लुङ्गी र गन्जीमा कसिएकी बर्माको जङ्गलमा फुल्ने सुनगाभा जस्तै मेरो मस्तिष्क दुखेर आउँछ। म छटपटिन्छु तर पल्टाइदिन्छु इतिहासको एक पाना। मुटुभित्रसम्म चिरिएर जान्छ। कसो हो सुबेदार सुयोगवीर सिंह? क्यान्टिनमा कफी खाएर फर्कँदा म सँगैको साथीले भन्छ, मार्टिन्सी आज पनि आएकी थिए, यतै बिहे गर्ने सुर छ कि यार? हुन्न यार, घोडाको कबाब खुवाइदिन्छे, बर्माको सुनगाभा जस्ती छ हेर्दा ख्वान्नियो पा। म जोडसँग हाँस्छु। म हाँसेको कारण ऊ सहजैसँग बुझ्छ। पीडा उसँगको जङ्गलभरि पीडा उनको जङ्गलभरि फुलेको रातो र पियाजी सुनगाभा जस्तै रहर लाग्दी कहिल्यै तिर्खा नमेटिने राम्री छे मार्टिन्सी, बर्मेली किसानकी छोरी। उसलाई सधैँ म मेरो ख्वान्नियो पा भनी गिज्याइदिन्छु। ऊ फुल फुलेको जस्तै मस्किदिन्छे। म सधैँ भेट्छु, सधैँ के के लिन्छु उसदेखि सित्तैमा। ऊ मलाई सधैँ बिहे गरौँ भन्छे र यही आश्वासनमा म उसको ओछ्यानमा गएर रात रातभरि सुतिदिन्छु। मेरो ओछ्यानमा ल्याएर रात रातभरि सुताउँछु। माया बिना पैसा बिना म सधैँ निलिदिन्छु उसको अस्तित्वलाई, उसको कुमारित्वलाई र सधैँ भन्छु, अब चाँडै बिहे गर्ने है मार्टिन्सी। यसरी मार्टिन्सीसँग म पल्किएको एउटा गोरा अफिसरले सुइँको पाउँछ र एक दिन प्याच्चै भन्छ, हेलो गोर्खा सुबेदार, मलाई पनि मिलाइदेऊ न तिम्रो अर्किड ब्युटी। म उसलाई टारेर हिँड्छु र मनमा नै भन्छु, कहाँ दिन्छु र मोरो खैरेलाई, जति पायो उसैले राखौँ भन्दो रहेछ। हामी गोर्खा बहादुरलाई पनि साझा नभएको माल चाहिन्छ। भर्खर त झ्याम्मिएकी छे मेरी ख्वान्नियो पा। किन किन अरू सरह मार्टिन्सीलाई खेलाउन मन लाग्दैन, उसलाई विशेष रूपले हेर्न मन लाग्छ। सायद उसले सधैँ मलाई भविष्यको लोग्नेको रूपमा हेरिदिएर होला। त्यसो नगरे त ऊ मान्दिन नि। फेरि कताको बिहे कताको घरबार, सके यही पनि मर्दी हो ग्रेनेडले भुँडी पड्केर। गिलासभरि अये भरेकी, आँखाभरि पनि अये भरेकी आज मलाई विशेष प्रयोजन साथ भात खुवाउन बसेकी छ मार्टिन्सी। नप्पीको गन्ध विचार गर्छु, नप्पीको गन्ध विचार गर्छु। सर्प भ्यागुतो के के हालेर बनाएको होला र पनि त्यसै त्यसै मिठो लाग्छ। वातावरण नै मिठो लाग्छ, मार्टिन्सी नै मिठो लाग्छ। पछिबाट उसले लजाउँदै भन्छे, अब कति दिन पर्खने, साथीहरू कतिजनाले गोर्खा लोग्ने ल्याएर बसिसके। खन्नियो पा। म उसको चिउँडो उठाएर भन्छु, भोलि बिहे गर्ने कि पर्सि बिहे गर्ने? म त रातभरि आफ्नो काखमा पल्टेकी मार्टिन्सीलाई मात्र देख्छु र सम्झन्छु, भोलि त आउँदै आउँदैन। मलाई अँगालो हाल्दै ऊ भन्छे, हाम्रो छोराछोरी भयो भने के गर्ने? घाँटी निमोठ्दै मारिदिने, यत्रो युद्धको गजमौरोमा के को छोराछोरी? तर यसो भन्दिनँ, तिमीलाई रहर मेटिन्जेल छोराछोरी बनाइदिउँला, फिकर नगर ख्वान्नियो पा। तिमी जस्तै राम्री स्वास्नी पाउनु पनि मेरो सानोतिनो भाग्य हो र म घर फर्कन्न, तिमीलाई बिहे गरेर तिमीसँगै तिम्रो खोर्सानी र अदुवाबारी गोडेर जीवन बिताइदिउँला। अब लडाइँ थामिन्छ, हामी कति सुखी हुनेछौँ। यो म बोलेको होइन, म राम्रैसँग थाहा पाउँछु। मेरो झुटो सान्त्वनाको ऊ सङ्केत पाउँछ क्यार। मेरो कमिजको कलरमा झुन्डेर रुन थाल्छे र भन्छे, आज त म छोड्दिनँ तिमीलाई। मैले असाध्यै नराम्रो सपना देखेकी छु गोर्खा दाई, मलाई मारेको पाप लाग्ला, नजाऊ। आज किन किन मार्टिन्सीको आँसु रोकिँदैन। कति फकाउँछु कति मनाउँछु, हुँदैन। ऊ आँसुको भल बगाइदिन्छे। म चट्टान जस्तै अडान दिएर बसिरहन्छु। ऊ मान्दिन। मलाई रिस उठ्दै जान्छ। सम्झन्छु यी स्वास्नी मान्छेहरू कति रुन्चे हुन्छन्। आँखा पछिल्तिर आँसुको घैँटो राखेका छन् कि यिनीहरूले जतिखेर पनि रुन्छन्, जति चाहिए पनि आँसु बगाउँछन्। रोएर जीवन बित्ने हो र? कस्ता मूर्खहरू। म जान तयार हुन्छु। मार्टिन्सी मेरो खुट्टामा छाँद हालेर रुन्छे। हटाउन खोज्छु, हुँदैन र जमाएर लात कस्छु उसको कमलो छातीमा र भाग्छु ब्यारेकतिर। ब्रिटिस कणेल स्टेफन रातभरि मातेर रोए। स्वास्नी छोराछोरीको सम्झना आएर मेरो नम्बरी साथीले भन्छ। म हाँस्दै भन्छु, कस्तो निरर्थक, त्यति सानो मुटु हुने मान्छेले के कणेल भएर बसिरहेको। तर रुनुपर्छ स्टेफनले, ऊ जस्तै म जस्तै अरू धेरैले।
हाम्रो बटालियन फलाम डिस्ट्रिक्टको अघिल्लो मोर्चामा अब तुरन्त हिँड्नुपर्छ। सीमान्तमा जापानी प्याराट्रपहरूले बिताइसके, तोजोका रक्तबीजहरू छपछप्ती आइसके। यही हो मर्ने बेला, बिसी कमाउने मौका। खुन त्यसै उम्लेर आउँछ, अनायास हात खुकुरीको बिँडमा पुग्छ। नम्बर 3350 सुबेदार सुयोगवीर सिंह गोरा क्याप्टेन धाप मार्न आउँछ, तर उसलाई थाहा छैन म कति निष्क्रिय मानिस छु। पर्सिपल्ट मार्टिन्ची गिलासभरि अय भरेर पर्खिन्छे। उसको छातीमा निलडाम अझ दुख्दैछ, तर दुखेर पनि गोर्खा बहादुरको बुटलाई नै प्रेम गर्छे र प्रतीक्षा गर्छे एउटा लोग्ने घरमा पस्ने सायदको। तर म भागिसकेको हुन्छु सुनगाभाको जङ्गलदेखि टाढा, जीवनको रहरदेखि टाढा, अर्थदेखि टाढा। मार्टिन्चीले थाहा पाउँछे गोर्खा बहादुर भागेको कुरा र पासो हालेर मर्न सक्छे, विष खाएर मर्न सक्छे, एउटा सस्तो मृत्यु। मलाई हाँसो उठ्छ, सम्झन्छु के गरेँ र मैले। एउटा सुनगाभाको फुल कलिलैमा टिपेर बुटले कुल्चिसकेँ, बढी के गरेँ? यति नै यदि अपराध हो भने, यति नै यदि कलङ्क हो भने यो जीवन नबाँचे पनि हुन्छ। नरोए मेरो ख्वान्यपा, एउटा विश्वासघाती गोर्खा बहादुरलाई सम्झेर, किनभने ऊ पनि मर्न जाँदैछ बेदीतिर। मार्टिन्चीको आँसुमा पौडी खेल्दै सकम्बरीको मुडुलो टाउको मतिर आउँछ। म समाउन खोज्छु अनि त्यो अदृश्य हुन्छ। स्वीकार गर्छु जीवनमा दुर्दशाको अन्त छैन। म त मारिन मृत्युको मुखमा पनि, म त मरिन मृत्युको मुखमा पनि। ना एडिए फुजा, ना एडिए फुझा, सौया चौया भए भएखा छि खै टक्स्याउ हया अन्टय टबेला शैले मप्चेपा चान्टे हलेहला म्वाउ ए मिद्वा मे ह्वामादा ब्रह्म ब्रवे नाउ ले लिस्वा मचेपा ग्वा। सोप्रानोको धुनले पछार्छ मलाई वास्तविकताको संसारमा। मेरो मुटु एकपल्ट फेरि भित्रदेखि चिरिएर आउँछ। सायद यसरी पिरलिएर बस्नु नै मेरो जीवनको सान्त्वना रहेछ। यही नै होला मेरो आश्रय। अब सन्तुष्टिको एउटा तकमा माग्नु परेको छ युद्धसँग। डेथ भ्याली, डेथ भ्याली, यस्तो पो हो जीवनको बोझ बोक्नुको अर्थ। यो पो हो एउटा लास बाँचेर आएको जीवन, रित्तिएर आएको जीवन। आसामको सिमाना मिस्टिनमा मुसरी दाल र भात पाथी खाँदै मैले सम्झेको हुँ, अब ममा केही छैन। यो भङ्क्वाले पाइजामा र कमिजभित्र बसेको अस्तित्व विषुवत जङ्गलको औलो ज्वरोले मार्न नसकेको मेरो शरीरमा अब केही छैन। शून्य छु बिल्कुल। मेरा पापहरू जसलाई म मान्न तयार छैन। यति पाप हो भने धोइदिइसक्थ्यो यो डेथ भ्यालीले। म निस्सार बाँचेको छु, अब स्वदेश जान पाइन्छ। तीन मिस्टिन चुली भात, च्याङ्लो भात, फर्सीको तरकारी, हाम्रै जस्तै विचारधाराले मलाई डेथ भ्यालीमा पुर्याउँछ। किन बाँच्ने, कसरी जिउँदो पुग्ने? तर लास जस्तो शरीर एकनास घुस्रिरहेकै छ। छोडिदेऊ, छोडिदेऊ, बिरामीहरू आउन् अर्थात् मरे मरुन्, अब मानवताले हात धोइसकेको छ। हरेस खाने? क्या हो क्या हो, बाँचिने हो कि सास छौन्जेल आश हुन्छ। काँचो आँप र खुर्सानी खाने हुँदा आउँ परेको छ। औलो ज्वरोको शिकार भएको छु। विषुवत रेखीय वनको बढेमा लामखुट्टेले कृपा गरिसकेको छ। खुट्टामा जुत्ता छैन, जब सपना जस्ता भइसकेका छन्। सुबेदार सुयोगवीर सिंहको खाइलाग्दो शरीर टाट पल्टिसकेको छ। अनुहारमा चाया परिसकेको छ। हिँड्ने सामर्थ्य छैन, तर मर्न मन लाग्दैन। सम्झन्छु, किन मर्ने यहाँ किरा फट्याङ्ग्रा जस्तो, हिँड्दै जाउँ, हेरौँ के हुन्छ। तर हात खुट्टा गलेर आउँछ। खुकुरी छैन, वीरता छैन, धाक छैन, रबाब छैन। मसँग आइरहेको साथीलाई बिन्ती गरेर भन्छु, आज कतै बास बसौँ, ज्वरोले साह्रै विधि जिउ गलेको छ। साथीले एक झोला काँचो आलु ल्याएको छ, सलाई छैन, काँचो आलु भन्छ। आज प्यारासुटले खाने सामान झारेको थियो यहाँ मर्दै गर्नेहरूको निम्ति, तर चियापत्ती मात्र रहेछ। दुवै निराश हुन्छौँ, पेट मुसार्दै। फेरि ऊ भन्छ, यी ट्याङ्काहरूमा कति सामान होला अन्दाज गर त। उसको आँखामा लोभको झिनो पर्दा देखिन्छ। यसै बेला ऊ मानिस हो कि भन्ने भान हुन्छ।
ब्रिटिसहरूले छोडेका गरुङ्गा बाकसहरू सब ताल्चा मारेका छन्। भित्र कति हिरामोती होला, सुन होला, चाँदीका सिक्का होलान्, सुनमा सन्तुलित कागजका नोटहरू, पार्कर र सेफर फाउन्टेनहरू के के। आहा, आज अलिकति मात्र बल हुँदो हो त व्यवस्थाले बाँधेको छ हामीलाई। र्याल काटेर हामी त्यो बाकस हेरिरहन्छौँ। त्यो बाँसघारीभित्र एक टुक्रा ओभानो ठाउँ रहेछ। आज त्यहीँ सुतौँ है सुयोग। म घस्रिँदै त्यहाँ पुग्छु। साँझको रातो घाम पोखिएको बाँसघारी छेउमा सानो कुलो बगिरहेको छ। म मुख जोतेर तिर्खा मेट्छु। फेरि ओभानो ठाउँमा आएर पल्टन्छु। मेरो साथी एउटा टिनको टुक्रा जस्तो हतियार उध्याइरहेको छ। मलाई हेर्दै जोस देखाएर भन्छ, हिजोको जस्तो मरेको गाई भेट्टायो भने काम लाग्छ। काँचै खाने? मेरो स्वर कामिरहेको हुन्छ। एकछिन घाममा सुकाउनुपर्छ। मभन्दा ऊ धेरै फुर्तिलो देखिन्छ, किनभने उसलाई कामजरोले छोएकै छैन। उसलाई हेरेर र आफैलाई हेरेर म सम्झिरहेछु, यस्तो अवस्थामा जे पनि खाइन्छ, जसरी पनि खाइन्छ। हामीलाई सास फेर्नको निम्ति जिउनुपर्छ। जाँडका किरा जस्ता मानिसहरू हामीलाई हाम्रो अस्तित्व जहाँ पनि कायम राख्नुपर्छ। यहाँ हामीले आत्महत्या गरिदिए के हुन्छ? किन बाध्य भएर घस्रिरहन परेको हामीलाई गोब्रे किरा जस्तो? हामी खाली मनका निम्ति जन्मेका, खाली खानाका निम्ति जन्मेका। अहिले त हामी जे पनि खाइरहेका छौँ। शताब्दीपछि मान्छेका जमात कीटाणुसरी भएपछि के खाने? हामीलाई ढुङ्गा माटोले पुग्दैन, रुखपात खाइसक्छौँ। अनि यो पृथ्वी सलहले उजाड पारेको वन जस्तै हुनेछ, चिल्लो र नाङ्गो। खानेकुरा सम्झँदा सम्झँदै म आँखा अघि अफिसरहरूका मेस टेबल देख्न थाल्छु। रोस्ट, पुडिङ, पराठा। मेरो मुखभरि पानी भरिएर आउँछ। अस्तिको दिन भगुवा सिकसँग खोसेर हामीले एक एक फाँको काँचो चामल खाएका थियौँ। आज काँचो आलु, भोलि के खाने? एकअर्कालाई खाने कि आफ्नै मासु खाने? रात पर्छ। जङ्गली किरा मट्याङ्ग्राहरूको टिनिनी आवाजसँगै आफ्नो नातागत शरीरबीच हल्लिरहेको मुटुको ढुकढुकी म सुन्छु। पटाक पुटुक खोक्रो बाँस पड्कन्छ। ज्वरोको रापले शिथिल भएको छु। घाँटी सुकेको छ। कहाँको चुरु र अये। कल्पनामा म घ्याम्पोसरी निगार देख्छु र थुक निल्छु। मेरो साथीलाई निन्द्रा पर्दैन र सन्नाटालाई चिर्दै ऊ मलाई बोलाउँछ, सुयोग। हँ, किन बोलाएको? तिमी निदाएका छैनौ? युद्धले हाम्रो के हाल बनायो हगि? बाँचेर पुग्न सकौँला कि हामी? के मरेर पुग्ने आशा गरेका छौ? जिउँदै पुग्छौँ, हरेस नखाऊ। मलाई विरोध जागेर आउँछ र ज्वरोमा धताएको जस्तो कराउँदै जान्छु। यो लडाइँ जित्नु र हार्नु हाम्रो के स्वार्थ? बाँचेर गयौँ भने पनि हाम्रो विश्वासको आधार केही हुने छैन। विशेष मेरो, विशेष मेरो, मेरो। धेरै नबोल सुयोग, ज्वरो बढ्यो भने भोलि हिँड्न सकिँदैन। भोलि हुन्छ। टन्टलापुर घाममा तेर्सिएको ढुङ्गे पहाडको उकालोमा धर्मरिँदै हामी हिँडिरहेका छौँ। ढुङ्गाको कापमा कतै कतै गुराँसका पुड्का च्याङहरू देखिन्छन्। म विचार गर्छु, हाम्रो देशमा पनि राताम्य गुराँस फुल्छन्। आहा, लाली गुराँस। तर हाम्रो देशमा गुराँसको बोट यति पुड्को हुँदैन। मलाई घरको सम्झना आउँछ, रुन मन लाग्छ। गुराँसको फेदमा एउटा ओसिलो ठाउँ, हिमाली चिसो हावा, हरियो बगेको पानी। पार्थकिएको कत्रो अभिशाप हरे, घामले डढेको ढुङ्ग्रे गोरेटो, बमले घाइते बनाएका गुराँसका बोटहरू, यिनीहरूकै फोसिलले एक दिन सायद देखाइदिनेछ हामी कत्रो अभिशाप खपेर जीवन नाउँको बोझलाई काँधमा हालेर यहाँ हिँडेका थियौँ। छेउमा बगल लगाएर सुताइएकी एउटी पन्जाबिनीको लास र मुन्टोमा मुख गाडेर एउटा बच्चाले दुध पिइरहेको छ। यो जस्ताको तस्तै उत्रिनुपर्छ फोसिलमा र म गिद्धहरूलाई पुकारा गर्छु, नगाँजे है यिनीहरूका लासलाई, यो युद्धको स्मृति चिन्ह हो। गढेका आँखा, दारी जुङ्गा खौरन नपाएर कालाम्मे अनुहार, धुजा धुजा परेको पाइजामा, 20 ठाउँ फाटेको कमिज। मलाई हेरेर साथी हाँस्छ र उसलाई हेरेर म। हाम्रो हाँसो असाध्यै मरन्च्यासे हाँसो, टिठलाग्दो हाँसो। छेउछाउका ढुङ्गाहरूलाई मानिसको प्रगति देखेर सायद यस्तै मरन्च्यासे हाँसो हाँस्न मन लाग्दो हो। दिन बित्छ, रात बित्छ र महिना बित्छ। हामी बाँचेर आएका छौँ आसामको सिमानामा। हाम्रो अस्तित्व हामीसँग फर्किएको छ र म मुसुरी दाल खाँदै विचार गरिरहेको छु।
अब उपरान्तको हाम्रो जीवन, मेरो जीवन खोइ भिसी, खोइ तकमा, खोइ स्याबासी। म भित्र एउटा मूल्यहीन मुटु, अपराधका खाटा बसिसकेका दुई तीनवटा खतहरू, एउटा सास फेर्ने फोक्सो, बस। सकम्बरी, म आफूभित्र एउटा मरुभूमि होइन त? एउटा मुर्दाघर होइन त? मेरो प्रेम गर्ने अधिकार खोसियो भन्ने के प्रमाण छ? एउटा बुढो रक्षा सिपाहीलाई तिमी मरे पनि आफ्नो आश्रय दिन तयार हुन्नौ, यो थाहा छ। तर किन किन भौतारिरहन मन लाग्छ कल्पनामा तिम्रो कार्टुन शरीरलाई च्यापेर। सधैँ मेरो पहुँचबाट एउटा सुनौला टाउको खुस्कन्छ, टाढा पुग्छ, म जिल्लिएर हेरिरहन्छु। हिउँदको निखारले टड्करा बनाइराखेका काठमाडौँका वन पहाडहरू वसन्तसँग एकपल्ट जम्का भेट गर्न क्रमशः निला हुँदै गइरहेका थिए। क्षितिजमा एक धर्सो बसिसकेको पातलो तुहालोको बीचबाट सधैँ घाम उदाउँथ्यो, सधैँ अस्ताउँथ्यो। सधैँ म आफूलाई अव्यक्त अवस्थामा टोलाएर हिँडिरहेको थिएँ। कति भावनाहरू, कति प्रेरणाहरू, कति बिन्तीहरू म आफैमा उदाउँथेँ, अस्ताउँथेँ। सोझै गएर प्रेम पोख्ने तथा चिठी लेख्ने जस्ता सस्ता कामहरू मबाट नहुने। कुनै पनि किसिमको अभिव्यक्ति मलाई नसुहाउने, आफू धृष्टता गर्न नसक्ने, साथै सहन अथवा भुल्न पनि नसक्ने। सधैँ हेरी हीन अवस्थामा म बितिरहेको थिएँ। एकपल्ट चौरमा बसी दिदीबहिनी गफ हाँक्न लागिरहेका थिए। मेरो त्यस घरमा जानुमा उनीहरू कुनै सन्देह गर्न सक्दैनथे। म जहिले पनि जान्थेँ, तर एउटा कुरा, फुलबारी, शिवको बैठक र मुवाको कोठा सिवाय अरू कोठामा मैले चिहाएरसम्म हेरिनँ। बरी शिवको बैठकमा धेरैजसो हुन्थे। मलाई देख्नासाथ बरीले के भने कुन्नी मुजुरा हाँसी। ऊ आफू नहाँस्ने मान्छे। सुनगाभाको झ्याङ छेउछाउतिर डुल्ने बहाना गर्दै म उनीहरूको कुरामा ध्यान दिइरहेको थिएँ। बरीले चिच्याएर भने, सुयोगजी यता आउनुहोस् त। म नजिकै गएँ। बरीले ठट्यौलो अभिव्यक्ति दिँदै भने, आजभोलि तपाईँलाई के भएको छ हँ? मुजुरा नहुँदी हो त भन्ने थिएँ, मलाई के भएको भनी उसले लगातार भनिरहेकी थिए। कालै डढिसक्नुभयो, रक्सी मात्र कति खानुहुन्छ कुन्नी। आँखा हेर्नुहोस् कस्ता राता राता भइसके, ओठ किन त्यस्तो निलो भएको नि, निलो तुथो जस्तो। मुजुरा आफूलाई थाम्न नसकेर कोल्टी परिसकेकी थिए। मलाई असाध्यै लाज लाग्यो। कुरा टुङ्ग्याउने उद्देश्यले मैले बरीलाई चुरोट दिँदै भने, भयो बरी भयो, भन्न पायो भन्दैमा तिमी मनपरी भन्छौ। तर बरीको अन्तिम वाक्यले मलाई मर्ममा हिर्काइसकेको थियो। माया लाग्दा आँखाहरूले बरीलाई हेर्दै भने, हिजो सटके नाच ल्याएको थियो, रातभरि हेरेर बसिरहेँ, रक्सी पनि बढ्ता पिएको थिएँ। पछिल्लो वाक्य चाहिँ मनमनमा भने, ओहो सटके नाच पनि जागराम बसेर हेर्नुभएको? होइन, जागराम बस्नका निम्ति सटके नाच हेरेको। सुयोग दाईलाई पनि जागराम बस्ने रोग लागेको छ कि? मुजुराले भुइँतर्फ हेर्दै भनी। मेरा माया लाग्दा आँखाहरूमा कति पिर देखा परिसकेको थियो। सकम्बरीमा यो बुझ्ने क्षमता कहाँ, साथै बुझोस् पनि किन? त्यही हावभावमा ऊ भनिरहेकी थिए, आजभोलि सुट पनि फेरि फेरि लाउनुहुन्छ कुन्नी है सुयोगजी, बुढेसकालमा के के गर्न आँट्नुभयो? एउटा मार्मिक सत्य, सायद आइरोनी शब्दको उत्थान यस्तै स्थितिबाट भयो होला। खल्तीबाट चुरोट झिकेर सल्काएँ, एउटा बरीतर्फ बढाएँ। आफ्ना पहेँला औँलाहरूले उसले चुरोट च्याप्प समाती। मैले सम्झेँ, कहाँ लगेर कसरी विवश बनाउन सकिन्छ यो स्वास्नी मान्छेलाई, कुन तत्त्वले पगाल्न सकिन्छ यसलाई, अर्थात् कुन तथ्यले छुन सकिन्छ। के मेरो जीवन बरीसँग यस्तै एउटा मृग तृष्णाको साइनोमा अल्झिरहने हो? के म सधैँ काकाकुलको तिर्खामा भौतारिरहनुपर्ने हो? कति निर्धो भइसकेँ म, खोइ मेरो सामर्थ्य। मलाई सोध्न मन लाग्यो, बरी तिमी कोसँग विवाह गर्छौ? तिमीले कसलाई रुचाएकी छेउ? तर जहाँसम्म मलाई विश्वास छ, भविष्यप्रति ऊ त्यति निर्दिष्ट छैन, ऊ पनि आफूभित्र एउटा ढुङ्गा नै छ। शिव आइपुग्यो। हामी फेरि बैठकमा गएर गफ गर्न थाल्यौँ। मलाई विश्वास लाग्न थालिसकेको थियो, सायद शिवले मलाई एउटा रक्सी खाने साथी मात्र बनाएको थियो। मसँग आत्मीय हुनुको उसको अर्को कुनै स्वार्थ थिएन, तर घरमा स्वतन्त्र रूपले हेलमेल हुन दिएकोमा लाग्थ्यो कहीँ मुजुराको जिम्मा लगाइदिने सुर त होइन यसको। हुन सक्छ र नहुन पनि सक्छ। कुरै कुरामा त्यो दिन शिवले बरीलाई अब यो वर्षभरि घरमा राखेर कलेज पढाउने, तेज ऊ यसै छ, बिए पास गरिसकेपछि बिहे गरिदिने भन्ने कुरा गर्यो।
एउटा धेरै भलाद्मी शिक्षित मान्छेको खोजीमा ऊ छ। यो थाहा पाएपछि म आफू बसेको कुर्सी जस्तै जड भएर बसिरहेँ। हिंताको अनुभवले म राम्ररी कुरा पनि गर्न नसक्ने भइसकेको थिएँ। फुलबारीमा पर्खँदै गर्छु भन्ने बहानाले म बाहिर निस्केँ। ढोका अलिक यता शिरीषको फूलको ओझेल परेर बरी बसिरहेकी थिए। धमिलो साँझको एक लिप्टो छायामा कालो सारी लगाएकी ऊ एउटी भावना जस्तै आफूमा टोलाएर बसिरहेकी थिए। यदि यो स्थितिमा म पनि उसको धेरै नजिक बसेर रौँहरूलाई सुमसुम्याउँदै भनिरहेको हुँदो हुँ, तिम्रो निम्ति विवश भएर बाँचेको यो जीवन डेथ भ्यालीमा घस्रेको भन्दा चर्को भइरहेछ बरी। तिमी जीवनदान दिनुमा कति विश्वास राख्छौ? यस्तै के के। मलाई ऊ बसेको धमिलो छायामा उसँगै एक मन शरीर भएर बिलाइ जान मन लाग्यो, हराई जान मन लाग्यो। सम्झेँ, यो अवश्य मृग तृष्णा होइन, यो त ठोस सत्य हो। लम्किए भने पाउन सक्छु, पुग्न सक्छु, तर यो क्षणिक भ्रममा म पर्न सकिनँ। म त आफैलाई गिज्जाइरहेको थिएँ, व्यङ्ग्य गरिरहेको थिएँ। म समावेश हुन चाहन्छु उसको शरीरमा, आत्मामा, तर मेरो बाटो छैन। जहाँसम्म म पनि असफल हुन चाहन्न। म आफूलाई त्यति हतभागी सिद्ध गराउन चाहन्न। प्रेम जीवनको त्यति चोखो, त्यति ठुलो दुःख होइन। मानिसलाई सुखी बन्ने साधनहरू धेरै छन्, तर खै यसको पछि म धेरै तर्क गर्न सक्दिनँ। म त एउटा निकृष्ट मानिस हुँ। मैले जसजसलाई बलात्कार गरेँ उनीहरूलाई प्रेम गर्न सकिनँ र जसजसलाई प्रेम गर्छु उसलाई बलात्कार गर्न सक्दिनँ। असम्भव छ, म कल्पना मात्र पनि गर्न सक्दिनँ। मैले विश्वास गरेँ प्रेम केवल दुःख हो, निरर्थकता हो। नत्र हेड हन्टरकी छोरी भैँसी गोठाल्नी तथा मार्टिन्चीमाथि मरणान्त अपराध गरेर पनि आफैलाई दुखी अनुभव गरिन र सकम्बरीलाई आज त हेरेरै माया गरेरै म अति दुखी भइरहेछु। मैले के अपराध गरेको छु तिमीसँग? प्रेम दुःख हो। मलाई चिच्याउन मन लाग्यो। मनमनमा स्वीकार गरेँ, साँच्चै सकम्बरी एउटा इन्सेक्ट किलर सुनगाभा भन्दा केही बढी केही होइन। यद्यपि उसले रोपेका फूलहरू जीवनले परिपूर्ण भई हावामा फरफराइरहेका छन्। त्यसैले त ऊ भन्छे, यहाँ किरा मरेको हेर्न कस्तो रमाइलो हुन्छ। तर जीवनका अभिलाषाहरू यति सहजसँग तह लाग्दैनन्। म सन्तोष मान्न तयार छैन, कदापि छैन। साँझको छाया अझ गाढा भएर गयो र त्यही छेउैबाट भएर म र शिव बाहिर आयौँ। कस्तो लोभ लागेको मलाई त्यो एक चोक्टा अन्धकारको। बरीसँग भेट भएपछि दोस्रोपल्ट शिरीषका रुखहरूले आफूलाई निलै बनाई फुलाइसकेका थिए। चौरमा निला फूलहरू झरेर सेता सेता खुट्टाहरूको स्वागत गर्न थालिसकेका थिए। कति चाँडै एक वर्ष बितिसकेछ। कसरी यी रुखहरूले आफूलाई फुलाउन सके र हामी सकेनौँ। कत्रो विवशता हामीमा छ। क्याम्पाको अलिक पर हुँदा नै मलाई यी फूलहरूमाथि ईर्ष्या हुन थाल्यो। सम्झेँ, संसारमा कतै पनि निलो फूल नफुले हुन्छ। सपनामा पनि तर्साउन आउने ती फूलहरूको के काम? फूल होइनन्, सब आगाका फिलुङ्गा हुन्। साँझ झमक्क परिसकेको थियो। यो शिवराज घरमा अवश्यै थिएन, तर एउटा बहाना बनाएर म उसैलाई खोज्न गइरहेको थिएँ। बहाना गर्दा गर्दा कति दिनहरू बितिसके। एउटा अर्को बहाना बनाउन मलाई के डर, के लाज। मलाई लोभ लाग्थ्यो। कहिलेकाहीँ यसरी बहाना बनाउन गएको बेला शिवराज नभए बरी आएर अँध्यारो उज्यालो जस्तो स्थितिमा होस् मसँग कुरा गरिरहन्थे। निला पहाडहरूको निलो छाया, निला फूलहरूको सडकमा निलिएको रङ, मनपर्दो बतास। तर सम्झँदा सम्झँदै विरक्त लाग्थ्यो। म त चोर कुकुर झैँ गइरहेछु। पर्खालका मूल ढोकाबाट भित्र पस्नासाथ अस्तिको साँझ देखेकै ठाउँमा त्यसरी नै उभिरहेकी बरीलाई मैले देखेँ। सम्झेँ, के खोज्न आउँदै रहेछ यस बेला आजभोलि उही पनि त्यही निर्दिष्ट ठाउँमा। ऊ घरपट्टि फर्केर उभिएकी थिए, तसर्थ मलाई देखिन। एउटा लोभलाग्दो साँझको अँध्यारोको एक टुक्रा आफ्नो केवल आफ्नै मात्र बनाएर आफ्नो सेतो सानो गर्दनमाथि मुडुलो सुनौलो टाउको अड्काएर उभिएको उसको अस्तित्व फेरि पनि मलाई तस्बिर जस्तो लाग्यो। यस्तो तस्बिर जसलाई म जीवनपर्यन्त आँखामा उतार्न चाहन्थेँ, जुन तस्बिरलाई हेरेर म चित्त बुझाउन सकिनँ। धुवाको खिरिलो धर्सो हावामा अतासिँदै विलीन हुँदै थियो।
उसले नदेख्ने गरी खुरुखुरु घरभित्र जान्छु र कराई भने ए देखिन भन्छु भनी विचार गर्दै एक किसिमको ठट्टा गर्ने भावनामा म उसको पछिसम्म गएँ। तर वास्तविकतालाई कहाँ ठग्न सक्ने? रुखको ओझेलमा सुनौलो टाउको र सेतो गर्दनलाई हेर्न पाइरहेछु, उही पनि पछाडिबाट। यो टाउको त अप्राप्ति हो, यो गर्दन त मृगतृष्णा हो। आज त म नग्गे हेर्छु, हेरि नै रहन्छु। यही त हो नि बरीलाई पाएँ भन्नुको गर्व, बरीलाई हराएको मेरो विजय, मेरो सीमा मैले मान्नुपर्ने मेरो सन्तुष्टि। माया लाग्दा लाग्दै उसलाई यसरी तिर्खाएर हेर्नु त हो नि मेरो जीवन। आहा, कति टुङ्गिएको छ, ठगिएको छ, कसरी वञ्चित राखिएको छु। हेर्दा हेर्दै म आत्मविभोर हुन थालेँ। मेरा नसाहरूमा रमाइलो रमझम सञ्चार हुन थाल्यो। मैले आफ्नो स्थितिलाई बिर्सन थालेँ। कस्तो कस्तो एउटा उत्तेजनाले मलाई कस्दै ल्यायो। अनायास मैले भएभरको प्रेम पोखेर बोलाउन पुगेछु बरी। उसले तर्सेर हेरी र अनुहार उज्यालो पार्दै कराई, आम्मै सुयोगजी, तपाईँ यहाँ आउँ त। आज्ञाकारी बच्ची जस्तै ऊ मेरो धेरै नजिक आई, सधैँ जस्तै, र भने, किन? म आफ्नो नियन्त्रणमा थिइनँ। स्थिति छुट्याउन सक्ने सामर्थ्य ममा थिएन। म सर्वाङ्ग कामिरहेको थिएँ। आवेशमा आएर मैले उसको सेतो गर्दन अठ्याएर उसको कमलो ओठमा मै खाइदिएँ र आत्मतृप्तिको अनुभव गर्नै नपाई मलाई मोहले छोड्यो। डरलाग्दो सपनाबाट बिउजे जस्तै म पसिनाले नेतृत्व भिजेको थिएँ। मुटु कामिरहेको थियो। के गर्ने, स्थितिलाई साट्न सकिँदैन, त्यो धृष्टतालाई अब फिर्ता लिन सकिँदैन। मलाई चक्कर लाग्न थाल्यो। शिरीषको रुख लगायत सकम्बरीलाई साना साना देख्न थालेँ। एकपल्ट भयभरको बलले आफूलाई नियन्त्रित पार्दै मैले बरीलाई हेरेँ। ऊ पनि टोलाएकी थिए। म तर्सिएको थिएँ, एउटा कुकुर जस्तै, एउटा बोका जस्तै आउने जस्तोसुकै अपमान तथा प्रतिक्रिया सहनलाई अरू मेरो उपाय नै के थियो र? वास्तविकतासँग स्पष्ट एकपल्ट खेल्नलाई म तयार बनिसकेको थिएँ। उसको आँखाको भाव पढ्ने सामर्थ्य ममा आइसकेको थियो। चस्माभित्रबाट गहिरिएर मलाई हेरिसकेपछि बरी लमक लमक गई ढोकामा ओझेल भई। त्यो आँखाको हेराइ नौलो हो, एकदम नौलो। मैले कति स्थितिमा उसलाई देखिसकेको छु, तर यी आँखाहरूमा होइन। के गरेर हेरेकी हो बरीले मलाई? किन हो त्यो अभिव्यक्ति सोझो मुटुमा गएर भिज्छ? किन उसले विरोध नगरेकी? किन झम्टेर नआएकी? किन नचिच्याएकी? किन हल्ला नगरेकी? म अन्तर्द्वन्द्वमा बौला हुन खोजेँ। म माथिको आकाश नै सम्पूर्ण हल्लेको जस्तो मलाई लाग्यो। म प्रश्नमाथि प्रश्न गरेर उल्टो खुट्टा फर्केँ। कस्तो अनौठो, ऊ सरासर घरभित्र पसी के गर्न आँटेकी हो उसले? म सम्झँदै हिँडिरहेँ उसको आँखाको भाव, सम्झँदै हिँडिरहेँ उसको आँखाको भाव। त्यो समर्थन 100% होइन, विरोध पनि होइन, क्रोध पनि होइन, लाज पनि होइन। यही हुन सक्छ सायद उसले भन्न खोजेकी थिए, सुयोगजी, मैले तपाईँबाट यो आशा गरेकी थिइनँ। अवश्य ऊ जिल्लिएकी हो। के मैले उसो भए उसको जीवनभरि साँची राखेको आस्थामाथि आक्रमण गरेँ त? के मैले एउटी चोखी र अभिमानी स्वास्नी मान्छेलाई आफ्नो स्प्रिटले डढेको निलो तुथो जस्तो ओठले बिटुल्याइदिएँ? के मैले फेरि अपराध गरेँ, पाप गरेँ? त्यो स्थिति पनि कुनै निष्कर्षमा पुग्नै नसक्ने स्थिति थियो। आफैलाई सान्त्वना दिएँ, जो हुनु भइगयो, अब पश्चाताप गर्नुको के अर्थ? यति न हो, म उनीहरूका आँखाबाट धेरै तल खस्छु। शिवको दृष्टिमा एउटा विश्वासघाती र हीन मानिस सिद्ध हुनेछु। सकम्बरी थुक्छे मलाई। मेरो पो सत्य प्रेमको आवेग, पहिलो प्रेमको आवेग। बरीको त मर्यादाको प्रश्न छ, आत्मसम्मानको प्रश्न छ। अब जे आइलागे पनि सहनु परेको छ। बरीले भन्छे आफ्नो दाइलाई र शिव अनि के के हुन्छ कुनी। एक मनले सम्झेँ, यति विधि आफैलाई खसाएर हेर्ने हो र? हुनसक्छ बरी कसैलाई केही नभन्दी हो र एकान्त पारेर मलाई सोध्दी हो, सुयोगजी, अस्ति तपाईँले मलाई के गर्नुभएको, किन? त्यस्ती फर्साइली पहिलो परिचयमा नै उखरमाउलो हुन आएकी के ठेकान सहजसँग यो घटनालाई जीवनमय तुल्याउँदी हो। त्यसपछि आफ्नो मन उदाङ्गो पारेर म बताइदिनेछु कि साँच्चै म तिमीलाई प्रेम गर्छु, तिमीप्रति मेरो कुविचार छैन। कति महिनादेखि पिल्सिएर म तिमीलाई यही कुरा त भन्न खोजिरहेको थिएँ। यति त थाहा पायौ तिमीले कि कस्तो विवश अवस्थामा मैले तिमीलाई चाहेर आइरहेको छु। कति निर्दो बनेर म तिमी कहाँ आश्रय खोज्दै आइरहेको छु। तिम्रो जित हो मेरो हार। आँधी आउन लागेको कालो बादलको बीचमा एक धर्सो उज्यालो झिलिक्क देखे जस्तो एउटा क्षीण आशाको रूपमा एक कुरा विचारेँ।
मन कता कता हलुङ्गो भयो। रात परिसकेको थियो। म निरुद्देश्य भौतारिँदै लम्पसार तन्केर गएको सडकमाथि हिँडेर छुटकारा खोजिरहेको थिएँ। लाग्यो, यो सडक कहिल्यै नसिद्धियोस्, यो स्थिति कहिल्यै नबदलियोस्। यसैमा गाभिउन् वास्तविकता र जीवन। बिजुलीका लट्ठाहरू एक एक गर्दै ओझेल हुँदै गए। अँध्यारो उज्यालो उज्यालो अँध्यारोको जुलुस जस्तै मलाई व्यङ्ग्य गर्दै अघि बढिरहेको थियो। सम्झेँ, आज जीवनमा सबभन्दा बढी निकृष्ट भएको छु, सबभन्दा बढी दुखी भएको छु। त्यही हो मेरो सबभन्दा बढी हीन अवस्था। सहरको हल्ली खल्ली सुनिन थाल्यो, सर्भिसको ओहोर दोहोर। म एउटा टाढाको भट्टी पसलमा आश्रय लिन पुगेँ। जे होस्, आज त शिवराजलाई भेट्नु हुँदैन। मेरो भोलि निष्ठुरता साथ आयो। त्यस्तै किसिमले बित्यो। मैले घरबाट निस्कने आँट गरिनँ। दिनभरि ओछ्यानमा घुटमुटिएर बसिरहेँ। आँखा झन् राता राता भएका थिए। सम्झेँ, यस्ता पोख्न नसकिने पीरहरूको शिकार कहिल्यै नबन्नु। मान्छे एउटा पर्दा नभएको कोठा जस्तो खुला हुनुपर्छ, तब सुखी भइन्छ। तर पोख्ने पनि कसरी यी महत्त्वहीन कुराहरू? यो जीवन यस्तो ठाउँ हो जहाँ सन्तुष्टिको एउटा परिधि खिचेर हामीले बाँच्नुपर्छ। सडकमा पछारिएर अल्पत्र परेका अनुभूतिका प्रत्येक टुक्राहरूलाई स्याहार्दै जानुपर्छ, स्वीकार्दै जानुपर्छ। यस्तै हो यो जीवन। हामीलाई गुनासो गर्नु छैन। तर यसको विपरीत मैले सन्तुष्टिको परिधि खिच्न सकेको थिइनँ। म एउटा अवरोधहीन जीवन जिउन चाहन्थेँ, तर विगतमा मैले जीवनलाई त्यति गहिरो माया गरेर छोडेको होइन। त्यो दुःखद परिणामलाई त्यही सहजता साथ स्वीकारेर लत्याउनु मेरो सामर्थ्य थिएन। त्यो सीमामा म पुगेको थिइनँ। हुन त म जस्तो शून्यतामा खारिएर निस्किसकेको मान्छेले सन्तोषको घेरा हालेर आफूलाई त्यसभित्र थुनुवा पार्नु कुनै असम्भव थिएन। तर त्यो परिस्थिति अर्कै। यसो भनौँ, म तयार भइनँ। साँझ म निस्केँ। निरन्तर पस्रिएको सडकमाथि सधैँको रमिता हेर्दै नयाँ सडकमा टनाटन भिड भइसकेको थियो। विभिन्न मोडेलका मानिसहरू आफै आफै कुन्नी कसरी अभ्यस्त हुँदै बाँच्दै गइराखेका। तर प्रत्येक व्यक्तिलाई मैले नियास्रो देख्न थालेँ। सबै अभ्यस्तताका शिकार छन्, तर व्यवस्थित हुन जानिसकेका। मैले सम्झेँ, म पनि एउटा व्यवस्थित मानिस भए यहाँ एउटा कुनामा अटाउनुपर्छ। मलाई कर लाग्छ हाँस्नु, बोल्नु, खानु र बाँच्नु। यो व्यवस्था हो। हामी यहाँ अभ्यस्त भइसकेपछि त्यो अभ्यस्तता नै हाम्रो जीवनको गतिशीलता भएर जाँदो रहेछ। मलाई अटाउने ठाउँ यद्यपि छँदैछ र हुँदै जानेछ जसरी तसरी। के हो र मेरो समस्या? समस्या लिपिएका अखबारहरू, समस्या लेखिएका अनुहारहरू गाभिएका छन् आपस्तमा। म छुट्टै कहाँ छु र? समस्याको पनि यहाँ व्यवस्था छ। एउटा व्यवस्था जीवन हो। यही एउटा अभ्यस्तता जीवनको गति हो। म गहिरिँदै गइरहेको थिएँ काला काला टाउकाहरूको माझमा। म पिपलको बोटनिर आइपुगेको थिएँ। एउटा चुरोट सल्काएपछि धुवाँ उडाउँदै प्रत्येक आउने जानेहरूलाई केलाउँदै आफैसित छुटकारा पाउन थालेँ। एकछिनलाई मस्तिष्क हलुङ्गो हुन लागिसकेको थियो। एउटा रिक्सावालले भएभरका अश्लील शब्दहरू दोहोऱ्याएर छेउैको बुटपालिस गर्ने केटालाई गाली गरिरहेको थियो। यसो हेरेँ, उसको अनुहारमा अगाध सन्तुष्टि थियो। सम्झेँ, व्यक्त गरिरहेको छ आफूलाई, त्यसैमा सन्तुष्ट छ, चाहे त्यो गाली नै किन नहोस्। एउटी टुरिस्ट ठिटी आफ्नो सुनौलो मुडुलो टाउको एक किसिमले हल्लाउँदै आउँदै थिए। पछि पछि चुरोटको मुस्लो धुवाँ निकाल्दै उसैलाई पछ्याइरहेछ एउटा बुढा मगन्ते। सुनौलो टाउको र धुवाँले एकसाथ मलाई छुटकाराको संसारदेखि यथार्थमा पछार्यो। मैले उनीहरूलाई धेरै परसम्म हेरिरहेँ। बत्तीको प्याजी रङको लाइटमा नयाँ सडकको रात बिस्तारै लठारिँदै थियो। रात हो, तर मेरो हेराइले समातेको वातावरणभरि अँध्यारो कतै थिएन। अँध्यारोको कुनै अर्थ छैन। दिउँसो हामी अँध्यारोको सिर्जना गर्न सक्दछौँ, रातभरि हामी डुलेर पिएर हिँड्न सक्दछौँ। यस्तो भइसकेको थियो काठमाडौँ। यहाँ रात बिरात सडकहरूमा मानिसको टाउको हराउँदैन। म धेरै बेर लगातार चुरोट तानेर त्यहीँ उभिरहेँ। मानिसको भिड छाटिन थालिसकेपछि मुगल पार्कमा केही बेर बसेँ। वरिपरिका बार र रेस्टुरेन्टहरूले निम्ताइरहेका थिए, तर त्यहाँबाट पनि आज मलाई भाग्नु परेको थियो। केही समय बिताएपछि घडी हेरेर सम्झेँ, शिवराज यसबेला हतारिँदै घर जान्छ, सायद गइसक्यो होला।
हुनसक्छ आज आएन पनि। म ढिलो ढिलो हिँडेर बारमा चियाउन पुगेँ। बियर र व्हिस्कीको बाससँग सम्मिलित भएर आएका बोतल र गिलासको आवाज, रक्स्या भाषा, रक्स्या उच्चारण। टेम्पोमा पुगिसकेकाहरू कोही बसेरै, कोही अल्छी नमानी उठेर देखाइरहेका सेक डान्सका आफ्ना पाराका मुद्राहरू। बारभित्र व्यवस्थित युगको व्यवस्थासँग कसै नखुम्चेर र नबिग्रेर बसेका थिए। सम्झेँ, यहाँ पनि यिनीहरू आफैलाई व्यक्त गरिरहेका छन् सेक डान्सका जथाभावी मुद्राहरूमा। तर मेरो दिन म कसरी पनि व्यक्त हुन सक्दिनँ, केही पनि बहाना गर्न सक्दिनँ। कुनामा झट्ट देखेँ शिवराज अहिलेसम्म नगई झन् ताउमा आएर बसिरहेको थियो। शिवराजले अवश्य मलाई पर्खेको हो, नत्र यस बेलासम्म ऊ भागिसक्थ्यो। र शिवराज आज ताउमा आइरहेको छ र हुनसक्छ यो मेरै निम्ति हो। जे होस्, स्थितिलाई साट्न सकिँदैन। मलाई देख्नासाथ शिवराजले जोसिएर भन्यो, आउनुहोस् शिवजी, तपाईँकै प्रतीक्षा थियो। म झसङ्ग भएँ। शिवराजले झन् जोसिएर भन्यो, आज ढिला गए पनि हुन्छ, बरीलाई सन्चो छैन। यस्तो बेला ऊ कोठाबाट बाहिर निस्कन्न, बरीलाई सन्चो छैन। यसले मलाई ठिक त्यही स्थितिमा कति पनि छोएन, तर अहिले छुटकाराको हलुङ्गो अनुभूति आफैभित्र पाएँ। यसै कारण कि बरीले प्रतिक्रिया लिइन। शिवराजलाई थाहा छैन यी सब। पौडी खेलेर निस्कँदाको जस्तो आफै छ्याङ्ग भएँ। म कसैलाई चर्को प्रेम गर्छु। उसको मन भएको, उसको सिङ्गो शरीर जम्मामा सम्पूर्ण उसलाई पाउनका निम्ति मैले जीवनलाई चाहिने भन्दा बढी अमिल्याइसकेको छु र यो छ्याङ्ग हुनु र छुटकारा पाउनु मेरो उद्देश्य होइन, लक्ष्य होइन, उपलब्धि होइन। यी सब अचेतनमा टाँसिएर बसेका भए तापनि त्यो आवश्यक स्थितिमा मैले सबै बिर्सेको हुँ। जे होस्, त्यो एउटा मिठो छुटकारा थियो। बरी र मेरो बीचमा केही भइसकेको छ र म संसारदेखि भाग्न खोजेको कदापि होइन, यसो भन्न सक्दिनँ पनि। यसले होइन कि भागेर जाने ठाउँ छैन, तर मलाई एउटा प्रतिक्रियाको लोभ थियो। शिवलाई आज स्वाभाविक पाउँदा मैले सोचेको हीन प्रतिक्रियाको निकै ठुलो चोइटा खस्केर गयो। मैले राम्रै सपना देख्न थालेँ। बरीलाई सन्चो थिएन।